लाइनमा बस्ने
सार्वजनिक हो, सार्वजनिक हो।
आदेश प्राप्त भएर काम गरे तपाईँलाई पहिला पनि त्यो माथि गएर कुरा गर्नु होला, यहाँ आएर डिस्टर्ब गर्ने काम नगर्नु होला।
आदेश त आउँछ नि। आदेश आउँछ नि।
मनुमती खोला,
मनुमती खोलामाथि यसरी संरचनाहरू बनाइएको छ।
खोलामाथि नै हो यो घर कि मन्दिर हो यो?
मनुमती खोलालाई यसरी उत्खनन गरिरहेको छ। एका बिहानै काठमाडौँ महानगरपालिकाको टोली यहाँ आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
भगवान्लाई सम्म अब ऊ बनाए यिनीहरूले,
भगवान्लाई विवादित बनाए,
विवादित बनाए होइन। भगवान् भनेको त मान्छेले मान्ने हो नि त। खोलाले गर्दा कति जनताहरू रोइरहेछन्। अब यहाँ एक दुईवटा बदमासीहरूले गर्दाखेरि सोझा साझाहरूले आफ्नो नम्बरी जग्गामा घर बनाएर बसेकाहरूलाई नि त पीडा भएको थियो नि त। यहाँ 150-200 घर चाहिँ विस्थापित भयो। अहिले यो खोलाले गर्दा चाहिँ धेरैको अब एक तला बराबरको पानी भरिएर चाहिँ।
काठमाडौँ महानगरपालिकाले यो स्ल्याब भत्काइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो खोलामाथि खोलालाई पुर्नको लागि यसरी यहाँको केही बुद्धिजीवी भनाउँदाहरूले यसरी स्ल्याब हालिएको थियो भने अहिले काठमाडौँ महानगर दर्शक तपाईँ देख्न सक्नुहुन्छ यति बेला काठमाडौँ महानगरपालिकाले यो पुरिएको खोलालाई उत्खनन गर्दैछ। बालेनले फेरि पनि पुरिएका खोलाहरूलाई जब सर्वोच्च अदालतबाट आदेश आयो त्यसपछि बालेन झन् उग्र भएर यसरी लागिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यसरी यो पुरिएको खोलालाई पुनर्जीवन दिन लागेका छन् मेयर बालेन शाह। यो अहिले यति एका बिहानै यसरी यो सोल्टी मोडमा रहेको एउटा खोला पुरिएको अवस्था छ। त्यो पुरिएको खोलालाई यसरी फेरि उत्खनन गर्दैछन् मेयर बालेन शाह, तपाईँ देख्न सक्नुहुन्छ।
लाइन मिलेर बस है, लाइनमा
बस्ने,
सार्वजनिक हो, सार्वजनिक हो, हो, सार्वजनिक हो।
सार्वजनिक ठाउँमा किन
हो, सार्वजनिक हो।
समस्या के हो भन्नु न, तपाईँको समस्या के हो?
लागि नभन है। फोटो सिसी क्यामेरा लानु है म। के भनेको? होइन, तपाईँले पनि मेरो सुन्नु परेन है, मलाई सुन्नु परेन है। मेरो ठाउँ यो, मेरो ठाउँमा।
मेरो ठाउँमा यो
काम गर्ने ठाउँमा हजुरले डिस्टर्ब गर्नु भएन। केही कुरो भन्नु छ भने माथि नै गएर भन्नु होला। हामीलाई आदेश प्राप्त भएर काम गरे हो। तपाईँलाई पहिला पनि सूचना दिइसक्यो के माथि गएर कुरा गर्नु होला, यहाँ आएर डिस्टर्ब गर्ने काम नगर्नु होला।
आदेश त आउँछ नि, आदेश त आउँछ नि, किन नआउने? आदेश आउँछ नि।
यहाँ
आज म भन्ने त है, म नल्याउनु है, म फुटाइदिन्छु है, नल्याउनु है।
होइन, भन्दैछु है त, तपाईँ नछुनु है, प्रेस हो हामी, तपाईँ नछुनु है।
किन लिनु परेन? तिमीले नल्याऊ भन्यो भने म समस्या जेल जानु पनि म तयार छु, म फुटाइदिन्छु है, म जेल जानु पनि म तयार छु, म फुटाउनु।
तपाईँ केही समस्या छ भने भन्नुहोस् न, यो सार्वजनिक ठाउँ
मैले भन्ने छु है, नल्याऊ भन्ने छु है। तपाईँले किन चाहियो नि?
हाम्रो कामै यही हो क्या दिदी।
हाम्रो कामै हो। तपाईँको केही समस्या छ भने राख्नुहोस् न, किन महानगरपालिकाले ज्यादती गरेर तपाईँ
नलिनु न, नलिनु, म कराउँदैन।
ल ल ल ल ल,
होइन नि।
तपाईँले मेरो नलिनु नगर, तपाईँले नलिनु न, म कराउँदैन।
तपाईँको खिच्दैन, तपाईँ गइहाल्नु। ल जानु जानु,
मैले नलिएपछि म कराउँदैन भनेको नि हो।
ल ल ल ल ल, तपाईँको खिच्दा नि खिच्दा।
यति डा भएछ यहाँ छिमेकीहरू, यति खुसी भएछ, यति खुसी भएछ।
यो सर कुन खोला हो यो?
मनोमती।
मनोमती खोला होइन? यसरी पुरिएर यस्तो उयो तपाईँ देख्न सक्नुहुन्छ, यस्तो यहाँ मनोमती खोला, मनोमती खोलामाथि यसरी यसरी संरचनाहरू बनाइएको छ,
के खोला रे यो? मनुमती खोला। यो खोला माथिकै हो यो घर कि मन्दिर हो यो?
यसरी यो मन्दिर बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी यो मनोमती खोलामाथि यसरी
मन्दिरै त ठिकै हो, तर घरै चाहिँ हो कि भन्ने कुरो हो यहाँ त।
सर यहाँ हेर्नु, यहाँ यसरी तपाईँ देख्न सक्नुहुन्छ है। Oh my gosh, खोला
यो यस्तै छ कि उतातिर नि बन्दैछ कि यति हो? महानगरपालिकाले आज बिहानै यो मन्दिर खोलामाथिको
हजुर, यता चाहिँ के छ? ए, यता चाहिँ ओपन छ।
त्यहाँ हुँदैन, तपाईँले भाँचिन्छ हेर्छ।
यो पनि सायद मन्दिरै हुनुपर्छ अथवा घर।
यसरी यो खोलामा जुन पुरेर तपाईँ देख्न सक्नुहुन्छ, यसरी पुरेर काठमाडौँ महानगरपालिकाले पत्ता लगाएपछि अहिले यो मनोमती खोलालाई यसरी उत्खनन गरिरहेको छ। एका बिहानै काठमाडौँ महानगरपालिकाको टोली यहाँ आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ। एकैछिन अगाडि पनि तपाईँले देख्नुभयो यहाँको स्थानीयसँग केही घम्साघम्सी पनि भयो। यसरी यो खोला पुरिएर खोलालाई ढाकेको थियो, त्यो ढाकेको त्यहाँबाट नबुझिने पाराले यतापट्टि आएपछि यो सडक पारी आएपछि यसरी यहाँ यसरी संरचना यसरी बनाइएको छ। यो मन्दिर यो जुन चाहिँ खोलालाई पुरेर खोलामाथि यसरी जुन किसिमले मन्दिर बनाइएको छ तपाईँ देख्न सक्नुहुन्छ। यसरी अतिक्रमण गरेर यसरी मन्दिर बनाइएको।
माथि संरचनाहरू तयार गरेर अब यो खोलो यो पुरेको जोगाउने न्युमा चाहिँ मन्दिर स्थापना गरेर भगवान्लाई सम्म अब ऊ बनाए यिनीहरूले, विवादित बनाए होइन त।
भगवान्लाई विवादित बनाए है, अचम्म।
भगवान् भनेको त मान्छेले मान्ने हो नि त होइन, आफ्नो आस्था हो नि त। अनि अब यो भएपछि त सजिलो यिनीहरूको यो मुकुन्डो छोप्नलाई, त्यही भएर आज चाहिँ अब बालेन शाह सरले चाहिँ उतार्दै हुनुहुन्छ उहाँको यिनीहरूको
ओके, भनेको बालेन शाहको टिमले अहिले जुन यो खोला खन्न खोजिरहेछ यो सराहनीय काम हो भन्नुहुन्छ यहाँले।
हजुर, यो एकदम सराहनीय, यो एकदमै यो अब अहिले हामीले सुन्नमा आएको 16-17 वर्षैभन्दा माथि भयो भन्ने कुरा छ,
यो विगत कति वर्षदेखि यसरी पुरिएको थियो कि?
माथि भयो है, कसैले देखाइरहन्छ
माथि भयो। कसैले देखेर पनि नदेखे जस्तो गरेपछि अब स्थानीय सरकारै उसको पक्षमा, यहाँकै यही खोलो पुर्नेको पक्षमा, यहाँको उसको पक्षमा लगाएपछि त कहाँबाट हुन्छ त?
खोलामाथि नै ढलान छ कि बाटो पिच बनाएको छ है, अचम्म है।
पुरै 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 ढलान, पुरै
गाउँतिर त खोलादेखि डराउँथे, यहाँ त नडराउँदो रहेछन्।
कहाँ डराउनु? खोला पुरेर अब यहाँ उस्तै पऱ्यो भने यहाँ कुनै बिल्डिङै तयार गर्ने अब भइसकेछ त बिल्डिङ तयार।
ओके, बालेन शाह आइसके पछाडि चाहिँ केही सुधार भयो हो यहाँलाई के लाग्छ खासमा?
हजुर, धेरै होइन, त्यो त महसुसै भएको छ।
महसुस भएको छ?
हजुर हजुर, एकदमै।
कस्तो महसुस भएको छ अलिकति बताउनुहोस् न।
अब विकासको कुराहरूमा बाटोघाटो यो खोलाले गर्दा कति जनताहरू रोइरहेछन्। अब यहाँ एक दुईवटा बदमासीहरूले गर्दाखेरि सोझा साझाहरूले आफ्नो नम्बरी जग्गामा घर बनाएर बसेकाहरूलाई पनि त पीडा भएको थियो नि त। अब यो खोला भनेको त खुल्ला रूपमा आफ्नो तरिकाले जान पाउने कुराहरू हो नि त होइन, प्राकृतिक स्रोतहरू हो नि त यिनीहरू। यिनीहरू त आफ्नो तरिकाले बाटो बनाएर जानुपर्ने ठाउँमा मान्छेले सङ्ग्रहाएर उसलाई चाहिँ सीमित बनाइदिएपछि त अब खोलाको आकार त कति हुन्छ हुन्छ नि प्रकृति अनुसारको होइन। अब तपाईँको यो वर्षा अनुसारको हुने हो, यसपालि अरू वर्षभन्दा पानी धेरै पनि पऱ्यो, अनि यिनीहरूको यो ऊ देखियो नि त, यिनीहरूले गरेको बदमासी चाहिँ अब यसपालिको उसले पनि प्रकृतिले पनि उजागर गर्यो।
भनेको कतिपयले चाहिँ के भन्छन् भने यो खोला अहिले थुन्ने कारणले चाहिँ तलतिर अलिकति डुबान भयो भन्छन् होइन, भन्ने समस्या पनि रहेछ।
हजुर हो नि, हजुर हजुर पहिले यो यता खुल्ला थियो अरे, हजुर यता खुल्ला थियो अरे, अनि अब यो खुल्ला ठाउँमा थुनिदिएपछि त भरिँदै मासतिर गयो।
भनेको यो गर्नु हुने काम होइन त्यसो भए।
अब मासतिरको यहाँका अहिलेको स्थानीयहरूको उहाँहरूको भनाइअनुसार त यहाँ 150-200 घर चाहिँ विस्थापित भयो। अहिले यो खोलाले गर्दा चाहिँ धेरैको अब एक तला बराबरको पानी भरिएर चाहिँ यहाँनिर चाहिँ धेरै गाह्रो भएर कतिको सामान।
होइन, यो सबै भइरहँदा यहाँको स्थानीय निकाय पहिलाको भनौँ न अब जनप्रतिनिधिहरूले नदेखिया हो कि व्यवस्था गरे हो कि के हो, यो सेटिङ हो कि के हो?
होइन, व्यवस्था पुरै व्यवस्था जनप्रतिनिधिसित चाहिँ यहाँको अलि जल्दा बल्दा अलि ब्रोकर टाइपका मान्छेहरूको चाहिँ सिधा लिङ्क, अब उसको मातहतमा
टोले गुन्डा।
भनेर पैसा र पहुँच भएपछि जे गर्दा नि हुने रहेछ।
पछि अब अहिले यहाँ देख्नुभयो होला नि हजुरले, यहाँ एउटा आन्टी उफ्रेको हेर्नु त, त्यहाँ उहाँ तपाईँहरूको क्यामेराको बुमै खोसेर तारै निकालिदिनु भयो नि, यस्तो रहेछ नि।
एउटा महिला।
अनि यहाँको अनि अरू यहाँको प्रतिनिधि टाइपको मान्छेहरू नै माथिको लिङ्क भएपछि, अब मेयरसँगको लिङ्क भएपछि त अनि कहाँ के लाग्छ त। अब अहिले यहाँ बालेन शाह सर त स्वतन्त्र हुँदाखेरि त यति गाह्रो छ होइन, भन्नु न, कुनै पार्टीगत भइदिया भए झन् कति गाह्रो यहाँ यो काम हुनै सक्दैन थियो नि, गर्नै।
कतिपयले के भन्छन् भने बालेनलाई अलिक सङ्कट छ, अलिकति गाह्रो छ, कतिपयले त बालेनलाई जेले पो हाल्छन् कि भन्ने पनि कुराहरू आउँछ कतिपयको अरे।
होइन, अब यो सत्यको त जित अवश्य हुन्छ नि त, सत्यमा हिँड्ने मान्छे कहिले पनि डग्दैन नि, जे होला उसले दुःख पाउला होइन, एक दुईचोटि अब उसलाई हरेक गर्लान्, तर त्यो जनता त धेरै जसो त अब जनताको त ऊ हो नि त, मेयर हो नि त।
होइन, सत्य काम गरेर त जेलै जानु पर्यो भने त फेरि समस्या आउला नि त, फेरि तपाईँ जस्तो शुभचिन्तकहरूलाई निराशा होला के होला।
समस्या होइन, त्यो निराशा त हुन्छ होइन, त्यो शुभचिन्तकहरूको ऊ छ नि त, उहाँलाई सपोर्ट छ नि त। अब यो असत्यलाई त जति जति गरे नि छोप्न सक्दैन नि, यो जस्तै अहिले आज उजागर भयो नि यो कुराहरू, यस्तै त एक दिन अवश्य हुन्छ नि त यो सत्यको।
हो हो हो।
दर्शक तपाईँ देख्नुहुन्छ यो जुन चाहिँ खोलालाई पुरिएर यसरी खोलामाथि यसरी मन्दिर यसरी संरचना उठाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर खोला रहेको छ भने यो खोलालाई पुरेर यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यसरी यो संरचना उठाएर यो मन्दिर बनाएर पार्क बनाएर यसरी गर्नुभएको छ भने यति बेला महानगरपालिकाको टोली एका बिहानै यसरी यो सोल्टी होटल छेउमा आइपुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो संरचना, यो तपाईँ देख्न सक्नुहुन्छ यो रातो घर, जुन घर चाहिँ यति बेला खोला पुरेर खोलामाथि
अब यो कतिको चाहिँ उहाँले सोच विचार गरेर गर्नुभएको थियो त्यो चाहिँ हामीलाई थाहा छैन, तर अहिलेको अवस्थामा हेर्ने हो भने यो अवैधानिक छ। खोलामाथिको संरचना चाहिँ
यसरी यो स्ल्याब राखिएको छ। खोलामाथि यसरी स्ल्याब राखेर संरचना बनाइएको छ। तपाईँ देख्नुहुन्छ यो सबै स्ल्याब हो र स्ल्याब यता नगर प्रहरीले यहाँ राखेको छ र यतापट्टि रहेको यो भवन चाहिँ त्यो स्ल्याबमाथि बनाइएको भवन हो, तपाईँ देख्न सक्नुहुन्छ।
कमरा खोलेको कमरा त्यो फुटेर आउँदा यहाँ गाह्रो भयो क्या, हाम्रो त्यो बेटीले कामै गरेन।
एका बिहानै मेयर बालेन शाहको टोली यति बेला खोलामा राखिएको स्ल्याब उत्खनन गर्न यति बेला आइपुग्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ।
नभइकन ठ्याक्कै अपोजिट गेट।
यो यति बेला सोल्टी होटलको अपोजिट गेटमा यसरी यहाँ खोला संरचना जुन खोलालाई स्ल्याब हालेर यसरी पुरिएको अवस्था छ। त्यो पुरिएको महानगरपालिकाले थाहा पाएपछि यति बेला यो स्ल्याबलाई भत्काउने र यो खोला उत्खनन गर्ने कार्य गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी खोला बगिरहेको छ। यो खोलामाथि यसरी स्ल्याब हालेर खोलामाथि यसरी स्ल्याब हालेर यहाँ जुन किसिमको गतिविधि गरिएको छ त्यो गतिविधि महानगरपालिकाले थाहा पाएपछि यति बेला महानगरपालिकाको टोली यति बेला यहाँ आइपुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ।
फोटो देखिरहेको छ।
तपाईँ देख्न सक्नुहुन्छ यसरी खोलामाथि यसरी स्ल्याब हालिएको छ। यो स्ल्याब हो। यहाँ अहिले काठमाडौँ महानगरपालिकाले यो स्ल्याब भत्काइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो खोलामाथि खोलालाई पुर्नको लागि यसरी यहाँको केही बुद्धिजीवी भनाउँदाहरूले यसरी स्ल्याब हालिएको थियो भने अहिले काठमाडौँ महानगरपालिकाले यसलाई उत्खनन गर्दैछ, यो स्ल्याब हटाउँदैछ, स्ल्याब फोड्दैछ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला चारैतिर काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू तैनात गरेर यो किसिमको स्ल्याबहरू हटाउने कार्य भइरहेको छ। यो स्ल्याब हो। यो तपाईँ यो महानगरपालिकाका नगर प्रहरी बसेको भन्दा उतापट्टि जुन चाहिँ भवन छ त्यो भवन पनि खोलामाथि स्ल्याब हालेर त्यसरी त्यो भवन बनाइएको हो र त्यसलाई पनि यति बेला हटाउनको लागि महानगरपालिकाको टोली यति बेला यहाँ आइपुगेको छ। मन्दिर छ र त्यो मन्दिरको उद्घाटन विद्यासुन्दर शाक्यको पालोमा भएको भन्ने कुरो त्यहाँ लिखितम नै छ, तपाईँ देख्न सक्नुहुन्छ।
अब हाम्रो त्यो कतै काँडो पराखेरि।
खोला जस्तो
बाटो भनेअनुसार छैन, यो मापदण्डमा छैन।
यो मापदण्डमा चाहिँ
ए भनेको 6 मिटर कायम गर्नु पर्यो। ए स्थानीय होइन, अब स्थानीय चाहिँ अब 14-15 वर्षदेखि यहीँ हो कि यो जग्गावाला नि, उहाँलाई नि इन्टरभ्यू ल्याएको।
कहाँबाट खोल्ने भने बिचबाट खोल्न पाउनुहुन्न होइन। अब तलबाट खोलेर आउने होइन 6 मिटर। अब 20 मिटर लिन्छु भनेर भनेकोमा हाम्रो बालेनले रोके जस्तै मतलब हामीले चाहिँ मतलब के सूचना दिनुभयो, त्यसमा हामी मुरी मुरी धन्यवाद छौँ होइन।
एउटा सूचना दिनुभयो तपाईँहरूलाई। हो, त्यसैको कारणले सरकारले अब भ्याकेसन जाँदैछ होइन, पुनरावलोकनमा जाँदैछ, जाओ।
हजुर, तर अब यहाँ हाम्रो चाहिँ मतलब अरूले भनेको यो उसमा चाहिँ।
दर्शक यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो महानगरपालिकाले घेरा हालेको भन्दा पारिपट्टि महानगरपालिकाले खोलामा राखेको स्ल्याबलाई भत्काउँदैछ भने यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो रोड हो। यसरी रोडमाथि पनि स्ल्याब हालेर अथवा स्ल्याब हालेर यसरी महानगरपालिकाले थाहा पाएपछि यति बेला भत्काउँदैछ। तपाईँ देख्न सक्नुहुन्छ त्यो स्ल्याबमाथि यसरी यो संरचना निर्माण गरिएको छ, मन्दिर बनाइएको छ। यो मन्दिरमा स्ल्याब हालेर माथि मन्दिर यो खोला पुरेर यसरी मन्दिर बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ उद्घाटन पनि गरिएको छ, केही स्थानीय तह प्रतिनिधिहरूले उद्घाटन गर्नुभएको छ। मिति 2074 साल मङ्सिर 9 गते शनिबार दिन शुभ साइतमा काठमाडौँ महानगरपालिकाका मेयरज्यू विद्यासुन्दर शाक्यको प्रमुख आतिथ्यमा चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 सतुङ्गल शाक्य मुनि कृति विहार श्रीदेव पुण्यवती गुरुज्यूको आतिथ्यमा समुद्घाटन गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो स्ल्याब हालिएको थियो, सडक पुरियो के अरे खोला पुरिएको थियो भने त्यो खोलामाथि यसरी यो संरचना बनाइएको छ र यहाँ पूर्व मेयर विद्यासुन्दर शाक्यले उद्घाटन पनि गर्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ।